नमस्ते everyone, welcome to my channel, it's me फियोनाको daddy. सधैँ चाहिँ आज पनि म तपाईँहरू सामु एउटा मुकबाङ भिडियो लिएर आएको छु र मैले के खाँदैछु भनेर तपाईँले मेरो प्रिभियस भिडियोको मेरो फुड मेनुमा हेरिसक्नु भएको छ है गाइज। आज म त्यही खाने गइरहेको छु। कोही नयाँ साथीहरू मेरो च्यानल हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानल सब्सक्राइब गर्नुहोला र म तपाईँलाई मेरो परिचय दिन चाहन्छु। मेरो नाम चाहिँ प्रकाश शेरचन हो अनि मेरो घर चाहिँ म्याग्दी, तर अहिले चाहिँ म गङ्गोपु बसपार्कमा बसिरहेको छु है। मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्, छेउमा बेल आइकन पनि हुन्छ, त्यसमा पनि क्लिक गरिदिनु होला। अनि जसले मेरो च्यानल सब्सक्राइब, कमेन्ट, सेयर गरेर मलाई सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। एकदम तपाईँहरूको सपोर्ट आगामी दिनमा पनि यसरी नै पाइराखौँ है गाइज। अब यति भन्दै म आजको मेरो मेनु रे मेरो मुकबाङ भिडियो सुरु गर्न चाहन्छु है गाइज। ल मैले सुरु गरेँ है त। ल सबभन्दा पहिला पानी खानु पऱ्यो अलिकति। घिउ हालेँ मैले थोरै। अनि यो चाहिँ खसीको सुकुटी है, मैले पहिले मेन्सन गरिसकेको छु। ओ दामी हुनेवाला छ। खाना चाहिँ म यसरी नै खान्छु है, नेभर माइन्ड। भर्खरै बनाएको छु, एकदम तातो छ। तातो तातो खाएको मजै बेग्लै छ नि होइन। ल यो पहिलो गाँस मेरो सम्पूर्ण साथीहरूको लागि है त, सँगै खाउँ है त हामी। दामी। तपाईँ पनि घरमा त ट्राई गर्नु सक्नुहुन्छ। चामल र अनि मकैको आँटो मिक्स गरेर पकाउँदा कस्तो हुन्छ भनेर दामी हुँदो रहेछ। यो चाहिँ तातो तातो छ। तपाईँको लकडाउन कसरी बित्दैछ गाइज? घरमै बस्नु होला आफ्नो प्रिय परिवारको साथ अनि आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु होला गाइज है। आज रातभरि पानी परिरहेको छ। तातो। चामल र अनि मकैको आँटोको कम्बिनेसन चाहिँ राम्रो हुँदो रहेछ है। मैले एकजना साथीको देखेको थिएँ अनि ट्राई गरेको मैले। मलाई चाहिँ नयाँ नयाँ ट्राई गर्नु मन लाग्छ एकदमै है। दामी भएको छ।
घिउ पनि खानुपर्छ बेला बेलामा। दामी छ, दामी छ गाइज। यस्तो आनन्द आइरहेछ, यस्तो तातो तातो खाँदा। दामी। दामी भएछ गाइज। अब त किराना पसलहरू पनि बन्द भएको सबैलाई थाहा छ होला है। अब घरमा जे छ त्यही बनाएर खानुपर्छ गाइज। सुकुटीहरू यिनीहरू त सबै मेरो घरमै अभाइलेबल थियो, त्यही भएर मैले त्यही बनाएको। यसरी ग्वाङ मुछ्ने अनि खाने। तातो। दामी।
तपाईँहरू पनि ट्राई गर्नुहोस् है। अनि कस्तो हुन्छ यसो फिडब्याक पाउन। मलाई चाहिँ साह्रै दामी लाग्यो आँटो र चामलको कम्बिनेसन। आनन्द आयो गाइज। फाइनली सक्यो है guys. Once again thank you so much है, तपाईँले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा। यदि तपाईँलाई मन पऱ्यो भने चाहिँ कमेन्ट गर्नु पनि नभुल्नु होला। सब्सक्राइब छेउमा बेल आइकन हुन्छ, त्यसमा पनि क्लिक गरिदिनुहोस् ताकि तपाईँले मेरो अपडेट छिटोभन्दा छिटो पाउन सक्नुहुन्छ है गाइज। अब यस्तो महामारीको बेलामा चाहिँ घरमै बस्छु, सुरक्षित रहो है गाइज। अहिले म बिदा हुन्छु। See you next video.